यहाँ आलुको बिउ
छान्दै
तयार हुँदैछ, आज रोप्ने कार्यक्रम छ।
यो पनि हेर्नु त लु, यसले पनि दुईटा पाएको
सदा हामीले दाना दाना रोप्ने गर्थ्यौँ, आज चाहिँ यो साल चाहिँ अलिक काटेर
रोप्ने गरेको छ।
रोपौँ भन्ने हिसाब किताबले यसो दुई दुईवटा बनाउने काम हुँदैछ।
अलिक बिर्सिस्तरको सुर्फुँदैछ छिरछिमी। साह्रो पातलो भयो होला।
ल, आज आलु रोपिसकियो। आज अर्कै किसिमले यो साल रोपिएको छ है। यहाँ परपर आलु रोपेको, माथिको रातो हो, त्यो चाहिँ छिटो उम्रिँदो रहेछ। यो पर्पल ढिलो उम्रिँदो रहेछ। यी भर्खर कोही कोही उम्रिँदैछ, नभए धेरै जसो उम्रेकै छैन। यो भनेको 1-2% मात्रै उम्रेको छ। यी अहिले आलु 5 हप्ता नपुग्दै गोडियो। यो चाहिँ अब गोडिसकेपछिको अवस्था है। यो चाहिँ अलिअलि रातो खालको, त्यति धेरै रोपेको होइन, थोरै। यस्तो उम्रिन चाहिँ राम्ररी उम्रेको छ। अब फल चाहिँ कस्तो हुन्छ हेरौँ, सायद फल्छ होला। अहिले हावापानी राम्रो भएको छ, भर्खरै पनि थोरै पानी पर्यो र जमिन भिजिराखेको छ। पोहोर साल जस्तो अलि सुक्खा छैन, त्यसैले फल्ने लक्षण चाहिँ देखिन्छ।
कहाँबाट लिएर लायो है?
यो चाहिँ दोस्रो पटक गोडियो आज। अस्ति अलिक मसिनैमा गोडियो, अहिले चाहिँ अलिक माथि हुर्केपछि फेरि गोडिदिएको हो। माटो पनि अलिअलि खोकोलाउनु पर्दो रहेछ। यो चाहिँ पर्पल हो, ढिलो उम्रिँदो रहेछ। अघि माथिको अलिक रातो, त्यो चाहिँ छिटो पलायो, सँगसँगै एकै दिन रोपेको। यो यहाँ कोही भर्खर उम्रिँदैछ, यति कोही अलि माथि पुग्यो। यसलाई अब केही पर्खेर मात्रै गोडिदिनुपर्छ। यो अलिक ढिलै उम्रिने खालको रहेछ।
आलु छिपी गयो।
यतिको फलेको छ हौ। त्यो ऊ भएको
ए अब अलिअलि खन्दैछ, पुरा खन्ने चाहिँ अलि भएको छैन। यी मरिगयो, अब यसको बाढ पुग्यो होला। आलु मरिगयो चाहिँ खङ्ग्रङ्ग। यो के यस्तो? अहिले आलु कमाइ हरेक किसिमकै कमाइ राम्रो भएन। आलु सुकिगयो
बोक्नु पनि कति सक्यो।
घामले गर्दा, खन्नु पनि भएन हिजो। आज पनि खनु भनेर आएको छु, घामले पोलेको छ सबै, तैपनि खन्नु पर्यो। त्यसले होइन
ठुलो माटो नि गयो।
जम्मा हुँदैछ, यति जम्मा भयो,
एक
यति नै माथि राख्यो, ठिकै छ।
सबै यस्तो के हौ? हेर न, यो एभाकाडो हो कि अन्डाको के हो, टाँसिएर आलु नै पहेँलो क्या। ए
आज यो पर्पल आलु खनेको
सबै डड्डा भएर के आलु
अन्तिम ऊ हो यो।
डड्डा डड्डा।
ए यस्तो फल त फलेको तर नबढेको, अनि सबै फङ्कस लागेको रहेछ क्या।
ल ए यस्तो छ।
ए दाना त बेसरी बोटमा लागेको, तर फङ्कस के अरे ऊ लागेको।
पोहोर यति साह्रो भएको थिएन।
ए यस्तो सबै यस्तो
छेउबाट नदेखाइदिनु तर्सिन्छ
यस्तो
दर्शकहरू। यस्तो खाने हो।
यी रास, यसको रास के गर्ने, पवित्र रोपिएछ यो के गर्ने। यी यो किर्काउला, यसलाई अब डिस्ट्रोय गर्ने। यो खानु केलाएर खाँदा हुन्थ्यो, कसले केलाएर खाने यो।
पाहुनाहरू आऊ भन्दा नि आउँदैन कोही पनि लिनलाई।
ल यस्तो छ नि।